सेवारो अनि नमस्कार र फेरि पनि स्वागत छ तपाईहरुलाई मुइनिङ ब्लग्सको नयाँ भिडियोमा। र यहाँनिर हामी चाहिँ दुईजना भएर भैँसीको मासुको अचार बनाउनु आँटेको छौँ है। अनि भैँसीको मासुको रेसिपी चाहिँ तपाईहरुसँग सेयर गर्नु आँटेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
नि बहिनी पनि बिसान्छ बिसान्छ।
आमाको लागि भैँसीको मासुको अचार रेडी हुँदैछ। भैँसीको मासुको अचार बनाउनु लागि चाहिँ यहाँनिर मैले मासु उसिनेको छु। मासुमा चाहिँ मैले लगाएको छु बेसार र अलिकति नुन। यो चाहिँ हो तिल, तिल फ्राई हुँदैछ। यहाँनिर जिरा र मेथी चाहिँ फ्राई गरेर मैले रेडी बनाइसकेको छु।
स्टिम।
फाइनली यो चाहिँ तोरी हो, तोरी
तोरी तेल हालेर।
तोरी चाहिँ अब कम्ती लगाइदिएको, बेसी तितो हुन्छ नि त, बेसी लगाएन। अदुवा लगायो भने दामी हुन्छ नि। आमाले अदुवा खानु हुँदैन है, लसुन खानुहुन्छ?
लसुन खान्छ।
तर नहालिदिउँ होला है।
ल लसुन चाहिँ हालौँ न बेसी नै ल।
ल अचारको लागि यो चाहिँ रेडी भइसकेको छ। चाहिँ नदेखाउनु न मलाई त। यो मेथी, तिल, तोरी अनि यो जिरा, यसलाई चाहिँ अब हाम्रो नानीहरूलाई होइन क्या मिक्स गरिदियो ल, एउटै मात्रै जाने हो नि। फ्राई गरेर पकाउने फर्स्ट चाहिँ, त्यहाँबाट चाहिँ मजाले मसला मिक्स गर्ने। यसैमा पनि रेसिपी भिडियोहरू बनाउनु पर्यो है।
स्वागत छ तपाईँहरूलाई सुजिताको किचनमा।
स्वागत छ तपाईँहरूलाई मेरो किचनमा। सो यो चाहिँ मेरो लास्ट ब्याच हो। फ्राई भइसक्यो। अनि लास्टमा लाउने यो पनि रेडी गरेर राखेको छु मैले चाहिँ। यो चाहिँ हो लसुन र सुक्खा खोर्सानी, यो चाहिँ फ्राई गरेर लास्टमा एड गर्ने हो। यसमा चाहिँ तपाईँहरूले अदुवा पनि हाल्नुभयो भने एकदम दामी हुन्छ, तर मेरो सासु आमाले चाहिँ अदुवा खानु हुँदैन, हात खुट्टा दुख्छ, त्यो कारणले गर्दा। अनि चाहिँ मैले चाहिँ स्किप गरेँ अदुवा चाहिँ। तपाईँहरूले चाहिँ यसमा अदुवा पनि हाल्नु सक्नुहुन्छ।
पकाउनुपर्छ।
फाइनली मासु चाहिँ फ्राई भइसक्यो। अब चाहिँ हल्का अलिकति तेल एड गरेँ मैले यसमा। यो चाहिँ मैले अघि नै पिसेर राखेको जिरा, मेथी, तिल र तोरी छ यसमा। तपाईँहरूलाई अरू कुरा पनि एड गर्नु मन लाग्यो भने गर्न सक्नुहुन्छ। यसमा मजाले मिक्स गरिदिनुहोस्। धुलो खोर्सानी स्वादअनुसार, नुन पनि स्वादअनुसार, मजाले मिक्स गरिदिनुहोस्।
मासु लभर्सको लागि चाहिँ यो ठिकै छ, दामी छ।
अब यसलाई अलिकति हल्का फ्राई गरिदिनुहोस्। फाइनली हाम्रो अचार चाहिँ रेडी भइसकेको छ, भैँसीको मासुको अचार। Hello, good morning everyone, welcome back to our Muying vlogs. अनि फेरि पनि है तपाईँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो मुयिङ भ्लग्स च्यानलमा। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला है। अहिले चाहिँ म है हालैमा यहाँनिर आज चाहिँ खासमा स्याटरडे हो अनि सेकेन्ड स्याटरडे छुट्टी हो आज चाहिँ। अनि छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर म एउटा काम गर्दैछु। म खोर्सानी, मैले चाहिँ खोर्सानी यहाँनिर यसलाई ग्रिन्ड गर्न आँटेको छु। अब यहाँनिर है, यहाँनिर ब्रिकेनले काम बिगारिहाल्यो नि त, पानी हालेछ हो। अन्त यो चाहिँ खासमा किन चाहिँ यत्रो धेरै खोर्सानी पिसेको भन्दाखेरि चाहिँ ब्रिकेन चाहिँ गान्तोक जान आँटेको छ आज चाहिँ। अनि आमाले चाहिँ खोर्सानीको धुलो पठाइदिनु भन्नुभयो होइन। अन्त खोर्सानीको धुलो चाहिँ बनाएको अरे ब्रिकेनले यस्तो पानी लगाएको खोर्सानी पिसेर लगिदिनु आँटेको रहेछ। अनि चाहिँ त्यो क्यान्सल गरेर मैले चाहिँ मिक्सीमै धुलो खोर्सानी बनाइदिनु आँटेको छु। हेर्दै गर्नु होला हाम्रो भिडियोलाई।
तिमी फुल जस्तै म त हावा हुँ, तिमी बिना म अधुरो कथा हुँ।
हामी चाहिँ खाँदैछौँ खाना। जाने बेला भयो नि त उसको अब। अनि खाना नखाइ पठायो भने त फेरि मार्छ होला मलाई आमाले भन्ने मार्छ ल। ल खाना खाँदैछौँ दुईजना। अब फेरि कहिले सँगै बसेर खाना खानुपर्ने,
भोलि बेलुका।
कहिले हुन् कुनी भन्ने बेला भयो है। इस्कुसको मुन्टा र सिमरायोको साग ल आप्पाको लागि इस्कुसको मुन्टा चाहिँ बेसी छैन रहेछ है, पानी परेर मात्रै अब पलाउँछ नि त। पानी परेको छैन योपालि अलिक।
त्यो त उयसमा हाल्छु होला है, ब्यागमा।
यो चाहिँ आमालाई भैँसीको मासुको अचार र पिसेको खोर्सानी कम्ती यति पुग्छ होला तर नि घर आउने बेला हुनु नि त आँट्यो होला।
ए प्लास्टिकमा हाल्छु होला
अब आमालाई कसैले ready.
By गएको ल।
Okay, bye, see you soon.
के ल्याइदिनु
केही नलिदेऊ, ढेर सारा प्यार।
यो पनि राम्रो
भाँडा ल्याउनु भएको छ ए ओके,
यो दुध तताउने त्यो होला हौ भाँडा है अरू के। बाई।
Bye bye.
बस्छ एक्लै।
बस्नु नि अन्त, किन नबस्नु, नखिच्नु।
बिएमएक्स यहाँ हेर ल, विधि गरेको हेर ल।
के साह्रो कस्तो सफा बनायो रोड बढालेर। बाई।